नमस्कार आदरणीय दर्शकवृन्द, अहिले हामी गोर्खामा छौँ र गोर्खाको गोरखकाली मन्दिरमा छौँ र हामीले गोरखनाथ र गोरखकालीको विषयमा र पृथ्वीनारायण शाहको विषयमा, यसको विषयमा कुराकानीको लागि हामी जोडिसकेका छौँ र कुराकानीको लागि हाम्रो बिचमा हुनुहुन्छ। हामी परिचय उहाँसँगै लिँदैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, हजुरको परिचय पाउन।
मेरो नाम चाहिँ हरिबहादुर सारु मगर।
हजुर।
घर चाहिँ यो गोर्खा जिल्ला अन्तर्गत पर्छ, गोर्खा जिल्ला शहीद लखन गाउँपालिका। र यो म यो गोर्खा दरबार हेरचा अड्डा अन्तर्गतको गोरखकाली मन्दिरमा पनि काम गर्छु, पुजारीको काम गर्छु। र अनि मैले गोर्खा दरबार सङ्ग्रहालयमा पनि हल्का त्यहाँ सूचना अधिकारीको विषयमा पनि काम गर्छु र यो गोर्खा दरबार हेरचा अड्डाको प्रशासन पनि काम गर्छु। तर हाम्रो परम्परादेखि गरिआएको जुन हाम्रा सन्ततिले जुन किसिमको परम्परादेखि गरिआएको चाहिँ गोरखकाली मन्दिरको पूजाआजामा चाहिँ हालसम्म मेरो सन्ततिले पनि अहिले चाहिँ गोरखकाली मन्दिरको पूजामा हामी चाहिँ समर्पित छौँ।
जस्तो यो गोरख कालीको विषय र गोरखनाथको विषयमा यसको महत्त्वको विषयमा बताइदिनुहोस् न।
गोरखकाली मन्दिर, गोरखकालीको विषयमा भन्नुपर्दाखेरि राजा रामशाहको समयमा, गोर्खाका राजा रामशाहको समयमा जुन राजा, गोर्खाका राजा रामशाहको समयमा जुन राजा चाहिँ अलि तपस्वी थिए भनिन्छ, काली गण्डकीको तीरमा गएर रामशाहले 6 महिनासम्म चाहिँ कालीको चाहिँ उपासनामा बसेर भक्त गरेर उहाँले कालीको सिद्धि प्राप्त गरिसकेपछि गोरखकालीको चाहिँ पूजा आज त्यो बेलादेखि नै यहाँ गोर्खा दरबारमा सुरुवात भएको। र इतिहासलाई हेर्दाखेरि के बुझ्न सकिन्छ भने खास गरी जब शाहवंशीय राजाहरू पश्चिमबाट चाहिँ एकीकरणको सन्दर्भमा चाहिँ स्याङ्जा, कास्की, लमजुङ, तनहुँ हुँदै आए। आइसकेपछि के भयो भन्दाखेरि यहाँ पृथ्वी जब शाहवंशी राजा गोर्खामा राज्य सञ्चालन गरे, गरिसकेपछि आफ्नो इष्टदेवी कुलदेवताको रूपमा चाहिँ यो जुन अहिले गोरखकाली भगवती चाहिँ त्यो बेला चाहिँ तपाईँको स्याङ्जाको भिरकोट भन्ने ठाउँमा चाहिँ पूजाआजाको सञ्चालन व्यवस्था गरेको रहेछ। जब शाहवंशी राजाले चाहिँ आफ्नो कुललाई सँगै ल्याइसकेपछि गोर्खामा पनि अब चाहिँ हाम्रो कुल जुन कुललाई शाहवंशीको राजा कुललाई कुल अहिले यहाँ चाहिँ गोरखकाली भगवती भन्ने नामको भनिन्छ। त्यो बेलामा चाहिँ उहाँ त्यो बेला स्याङ्जा भिरकोट भन्ने ठाउँमा चाहिँ पूजाआजा व्यवस्थापन गरेको रहेछ। पूजाआजा व्यवस्थापन गरिसकेपछि अब कालीलाई गोर्खामा ल्याउने चाहिँ उहाँ दरबारमा चाहिँ अब निर्णय भइसकेपछि चाहिँ उहाँहरूले चाहिँ काली भगवतीलाई चाहिँ गोर्खा दरबारमा चाहिँ ल्याएर पूजाआजा सुरुवात गर्न थालेछ। थाल्दाखेरि त्यहाँको विषय, यो कालीको पूजाको विषयमा चाहिँ यहाँका जुन अब देउता त स्याङ्जा भिरकोटबाट ल्याए, तर पूजा व्यवस्थापन चाहिँ गोर्खालीहरूले चाहिँ गर्न सकिनेछ। गर्न नसकिसकेपछि चाहिँ जब राजालाई जुन सपनामा दिएछ कि ठिक छ, मेरो पूजा व्यवस्थापन त पूजा कालीको पूजा व्यवस्थापन त पूजाको सम्पूर्ण चाहिँ पूजा गर्ने जुन चाहिँ विधि विधान चाहिँ स्याङ्जामा छ, मेरा चाहिँ माइतीहरू छन्, ती माइतीले जानेको छ, ती माइतीलाई तुरुन्त भाइ भारदार चाहिँ खटाएर स्याङ्जा भिरकोटबाट ल्याएर अनि मेरो पूजा आज सञ्चालन गर्नु भन्ने सपनामा दिइसकेपछि त्यो राजाले चाहिँ के, राजा रामशाहले चाहिँ तुरुन्त गोर्खा दरबारबाट चाहिँ स्याङ्जा भिरकोटमा चाहिँ भाइ भारदार पठाएर त्यहाँ कालीको पूजाआजा गर्ने जुन त्यहाँ विधि विधान जान्ने व्यक्ति जुन अस्लामी मगर र पुलामी मगरलाई चाहिँ स्याङ्जाबाट चाहिँ के गरेछ, स्याङ्जा भिरकोटबाट चाहिँ गोर्खा दरबारमा ल्याइसकेपछि उहाँहरूलाई यो दरबारको चाहिँ पूर्वपट्टि क्षेत्रमा चाहिँ बस्ने व्यवस्थापन गरेर उहाँहरूलाई पूजा गोरखकाली भगवतीको पूजाआजा चाहिँ त्यो बेलाको समयमा चाहिँ पूजाआजाको व्यवस्था सञ्चालन गरेको रहेछ। त्यो बेलाको समयमा अनि गोर्खालीले नजानिसकेपछि उहाँ स्याङ्जाबाट फेरि उहाँको पूजाआजा व्यवस्था विधि विधान गर्न सक्ने व्यक्तिलाई ल्याएर गोरखकाली भगवतीको पूजा व्यवस्था सञ्चालन गरेको रहेछ। अब यसको महत्त्व किन छ भन्दाखेरि गोरखकाली मन्दिरमा चाहिँ गोरखकाली माताको महत्त्व किन छ भन्दाखेरि तपाईँ गोर्खा जुन उहाँ गोर्खाली एकदम शक्तिपीठ हुन्, शक्तिको मा स्वरूपकी देवी हुन्। उहाँको विशेष पूजा आराधना गरे बापत चाहिँ यहाँ जुन हामीले पनि यहाँभित्र पूजा गर्दाखेरि विशेष समाखानका बिचमा चाहिँ हामीले पूजाआजा व्यवस्था सञ्चालन गरेका हुन्छन्। उहाँको विधि विधान अत्यन्त चाहिँ गहिरो तरिकाले पूजा विधि हामीले सञ्चालन गरेका हुन्छन्। र त्यो व्यवस्थापन चाहिँ के गर्दाखेरि चाहिँ तपाईँको पूजा व्यवस्थापन त्यो बेलाको समयमा चाहिँ के गर्छ राजाले त्यहाँको हरेक क्षेत्रमा यो गोर्खा जिल्लाभरिको हरेक थुमथुममा त्यो बेला पहिलाको परम्परा अनुसार थुमथुममा चाहिँ हरेक थुमथुमका व्यक्ति जुन त्यो बेलाको चाहिँ प्रशासकहरूलाई अनि हरेक सामग्रीहरू ल्याउने जिम्मेवारीको व्यवस्था गरी चाहिँ पूजाआजा सञ्चालन गरेको रहेछ। र किन चाहिँ के अरे चाहिँ राजा महाराजाहरूले चाहिँ शक्तिको देवी कालिकालाई किन पुजेको भन्दाखेरि उहाँको इष्टदेवी हुन्, कालीको महाराजा शाहवंशी राजाको इष्टकुल देवता हुन्। त्यो कारणले गर्दाखेरि ऊ नेपाली एकीकरणको सम्बन्धमा किम्बली भन्न पनि के सुन्नमा आइन्छ भने नेपाली एकीकरणको सन्दर्भमा गोरखकाली भगवती र गोरखनाथको आशीर्वादले गर्दाखेरि पृथ्वीनारायण शाहले चाहिँ नेपाल एकीकरण गर्न सके भन्ने चाहिँ भनाइ चाहिँ हामीले बुझ्न सकिन्छ। र अर्को कुरा जनताले किन यहाँ आस्था गर्छन् भन्दाखेरि कालीको किन महिमा गर्छन् भन्ने सन्दर्भमा चाहिँ प्रथम दोस्रो विश्वयुद्धमा नेपालमा त हरेक नेपालीहरू त विदेशमा गएर लडे होइन, युद्ध गरे, नेपालीहरू धेरै युद्धमा चाहिँ फँसेका थिए। त्यो बेलाको समयमा चाहिँ सारा नेपालीहरूले चाहिँ गोरखकाली भगवतीको चाहिँ आस्था र उहाँकै सम्झनाले गर्दाखेरि धेरै नेपालीहरू चाहिँ प्रथम र दोस्रो विश्वयुद्धमा चाहिँ भनौँ न प्रथम र दोस्रो विश्वयुद्धमा चाहिँ उहाँहरू चाहिँ बाँचेर आउन सफल भएको भन्ने भनाइन्छ। त्यो बेलाको समय उहाँहरूले भाकल गरेको बलिहरू चाहिँ के गर्थे भने काट्दाखेरि तपाईँ अघिल्लो दिनबाट काटेको बलि उहाँहरूले प्रथम र दोस्रो विश्वयुद्धपछि अघिल्लो दिन चाहिँ सुरुवात गरेको बलि भोलिपल्ट घाम लाग्ने समयसम्म पनि बलि काटी भ्याइ नसकेको चाहिँ अवस्था हामीले चाहिँ सुन्नमा आएको छ। त्यसले गर्दाखेरि गोरखकालीको महत्त्व, गोरखकालीको चाहिँ आराधना चाहिँ विशेष रूपमा गर्नुपर्ने चाहिँ हाम्रो जरुरी जस्तो लाग्छ।
भनेपछि गोरखकाली देवी भगवतीको पूजा आराधना र आस्था र विश्वासले चाहिँ मान्छेहरूको चाहिँ अकालमा मृत्यु नहुने अथवा मान्छेलाई रोग व्याधि नलाग्ने भन्ने यस्तो खालको विश्वास छ।
त्यो त छ सर, किन भन्दा हरेक यहाँ भक्त श्रद्धालु भक्तजनहरू चाहिँ तपाईँ सक्दा गोरखकाली मन्दिरमा चाहिँ श्रद्धालु भक्तजनहरू चाहिँ विशेष गरेर चाहिँ हाम्रो चाहिँ यो अष्टमी पर्वहरू बडा दसैँ, चैते दसैँ र यो शुक्ल पक्ष र कृष्ण पक्षको अष्टमी तिथिमा चाहिँ भक्तजनहरू चाहिँ धेरै मात्रा आउँछ। उहाँहरूले चाहिँ सुरुमा आउँदाखेरि भाकल गर्छन्, मेरो यस्तो पुर्याइदेऊ भनेर कालीको मासित माग्छन् र उहाँहरूको भाकल जुन सोचेको कुरा मागेको कुरा चाहिँ प्राप्ति भइसकेपछि उनीहरूको शाखा जुन उहाँहरूको चाहिँ सपरिवारहरू आएर गोरखकालीलाई चाहिँ के भाकल गरेको थियो, मेरो चाहिँ माग चाहिँ पुर्याइदेऊ भनेर जुन किसिमको भाकल गरेको थियो पुरा भइसकेपछि उहाँहरूले चाहिँ आएर विशेष गरी चैते दसैँ, बडा दसैँ, नवरात्र अनि आएर चाहिँ शुक्ल पक्ष कृष्ण अष्टमीको दिन आएर चाहिँ पूजाआजा चाहिँ गर्ने चाहिँ उहाँ भक्त के अरे पूजाआजा गर्ने प्रचलन चाहिँ भक्तजनहरूको चाहिँ विशेष।
जस्तो खास गरी भक्तजनहरूको चाहिँ खास गरी विश्वास चाहिँ बढी चाहिँ के छ, के खालको भाकलहरू चाहिँ उहाँहरू गर्नुहुन्छ र यहाँ आउनुहुन्छ?
प्रायः गरेर सुन्दाखेरि त भाकल गर्दा त उहाँहरूको अब स्वास्थ्यकै कुराहरू, बिरामी पर्दा, अब आफ्ना परिवारहरू चाहिँ विदेश जाँदा होइन, विदेश जाँदाखेरि अनि आएर चाहिँ आफ्नो दाम्पत्य जीवन सुख होस् भनेर कतिपय त यहाँ के अरे चाहिँ विवाहको सन्दर्भमा बिहा यहीँ मन्दिरमा आएर चाहिँ बिहा गर्ने प्रचलन पनि छ, गरिराखेको पनि हामीले देखिराखेका छौँ। त्यस कारणले गर्दाखेरि उहाँहरू चाहिँ बढी चाहिँ आफ्नो सुस्वास्थ्य, तर कतिपय त अझ हामीले के भन्छ राष्ट्र शान्तिको निमित्त पनि कामना सहित कालिका भगवती राष्ट्रमा चाहिँ शान्ति ल्याइदेऊ, अब अहिले अशान्ति छाइसकेको छ, धर्म हरेक धर्महरू चाहिँ नष्ट गरिसकेका छन्, हरेक यो हाम्रो जुन हिन्दू धर्महरू चाहिँ नष्ट भइसकेका छन्। त्यो कारणले गर्दाखेरि यो बचाउने काम चाहिँ तिमी नै हो काली, तिमीले गर्नुपर्छ भनेर यी ढोकामा आएर चाहिँ हाम्रो भक्तजनहरूले चाहिँ आफ्नो गुनासोहरू राष्ट्रप्रति चिन्तित भएर पनि ती गुनासोहरू सुनाउने चाहिँ हामीले सुन्नमा पनि देखिरहेको छौँ।
प्रत्येक मान्छेको जीवनमा एउटा निराशा छाउँछ वा सुख शान्ति र समृद्धिको आशा प्रत्येक परिवार वा व्यक्तिले गर्न पुग्छन् जब, त्यसपछि उहाँहरू त्यो आशा र विश्वास लिएर यहाँ आउने गर्नुहुन्छ।
हजुर
त्यो आशा र विश्वास लिएर यहाँ आउने गर्नुहुन्छ दर्शन गर्नको लागि।
हजुर, दर्शन गर्नको लागि आउँछ।
हजुर,
अनि बलिको रूपमा चाहिँ यहाँ चाहिँ राँगा, बोका, भेडा ल्याउँछन्, अनि नरिवल र आफूलाई के सकिन्छ त्यो भक्तजन के सकिन्छ त्यो अनुसारका चाहिँ भगवतीलाई चढाउनको उद्देश्यको साथ आफ्नो चाहिँ माग पुरा होस् भन्ने उद्देश्यको साथ चाहिँ भक्तजनहरू आउँछन्।
मन्दिर चाहिँ कति बजीदेखि कति बजीसम्म खुल्छ यो?
मन्दिर चाहिँ हाम्रो चाहिँ बिहान 9 बजेदेखि बेलुकी विशेष पूजाआजा चाहिँ हाम्रो 4 बजी समथिङसम्म खुल्छ।
एकातिर तपाईँको भगवतीको मन्दिर छ, अर्कोतिर गोरखनाथको मन्दिर छ र बिचमा दरबार छ, जहाँ पृथ्वीनारायण शाहको जन्म भएको भन्ने कुरा हामी सायद यो फुटेज पनि अहिले खिच्छौँ होला। यो पृथ्वीनारायण शाह चाहिँ यहीँ जन्मिनु भयो, यहीँ हुर्किनु भयो हो?
हजुर, पृथ्वीनारायण शाह चाहिँ श्री 5 बडा महाराजा पृथ्वीनारायण शाह चाहिँ अब नरभूपाल शाहको चाहिँ छोरा भनौँ न, राजकुमार।
हजुर,
उहाँ चाहिँ यो 79 सालमा चाहिँ यही गोर्खा दरबारमा जन्मिसकेपछि अब 18 वर्षको उमेरमा चाहिँ यहीँ राजा भए हैन। राजा भइसकेपछि अब जति पनि यहाँ भौतिक संरचनाहरूको निर्माण कार्य चाहिँ त गोर्खाका राजा जुन न्याय सम्बन्धीको कुरामा चाहिँ विशेष महत्त्वको थिए राजा हैन रामशाह। अनि नापतोलको सम्बन्धी विषयमा चाहिँ न्याय नेसा के अरे जुन जनताहरूलाई जुन नीति नियम राखिदिए ती प्रतापी राजाले नै जुन रामशाहले चाहिँ यो दरबारको संरचना जतिहरू पनि निर्माण गरेका भन्ने चाहिँ हामीले सुन्नमा आइन्छ। र राजा पृथ्वीनारायण शाह चाहिँ यही गोर्खा दरबारमा चाहिँ राजा भएर चाहिँ राजा भएर र गोरखनाथ बाबाले राजा पृथ्वीनारायण शाहलाई पनि आशीर्वाद दिएको पनि भनाइ छ। जुन भनाइ चाहिँ जब त्यो पृथ्वीनारायण शाह 7 वर्षको उमेरमा खेल्दै खेल्दै जुन गुफा छ उतापट्टि देख्नुहुन्छ, अहिले पनि गोरखनाथ बाबाको चाहिँ पूजा आज दैनिक भनौँ न वर्षको 365 दिने पूजा आज सञ्चालन हुन्छ। बिहान बेलुकी आरती हुन्छ, बिहान नित्य पूजा हुन्छ। जुन अहिले त्यो गुफामा जब पृथ्वीनारायण शाह 7 वर्षको उमेरमा खेल्दै खेल्दै जाँदाखेरि जब त्यो गुफामा पुगेछ, गुफामा पुगिसकेपछि गोरखनाथ बाबा जुन विद्वान जस्ता लट्टा जट्टा पालेका बाबा त्यो जुन गुफाबाट चाहिँ उत्पत्ति भएछन् र प्रकट भएछन्। प्रकट भइसकेपछि गोरखनाथ बाबा र चाहिँ पृथ्वीनारायण शाहको चाहिँ त्यो गुफामा 7 वर्ष उमेर भेट भएछ। भेट भइसकेपछि पृथ्वीनारायण शाहलाई गोरखनाथ बाबाले भनेछन् कि तिम्रो घर चाहिँ दही छ भनेर चाहिँ जुन पृथ्वीनारायण शाहलाई सोधिसकेपछि पृथ्वीनारायण शाहलाई गोरखनाथ बाबाले सोधिसकेपछि छ भन्ने चाहिँ पृथ्वीनारायण शाहले चाहिँ भन्नुभएछ। त्यसपछि तुरुन्त ल लिएर आऊ त्यसो भए भनेपछि तुरुन्त 7 वर्षको बच्चा पृथ्वीनारायण शाह दौडेर यो दरबारमा आइकन अनि दरबारमा आइसकेर चाहिँ दही लिएर चाहिँ पृथ्वी दहीको ठेकी लिएर चाहिँ सो गुफामा जुन गोरखनाथ प्रकट भएको गुफामा चाहिँ गएछ। गइसकेपछि जब लट्टा जट्टा पालेको चाहिँ विद्वान बाबाले दर्शन लगाएको बाबाले चाहिँ त्यो खाएछ। खाइसकेपछि अनि त्यस खाइसकेपछि मुखमा राखिसकेपछि बाबाले पृथ्वीनारायण शाहलाई चाहिँ के गरेछ भने बच्चालाई ल हात थाप भनेछ। हात थाप भनिसकेपछि पृथ्वीनारायण शाहले हात त थाप्यो। जब बाबाले चाहिँ के गर्छ पृथ्वीनारायण शाहमा खाएको दही हातमा ओकाली दिएछ। ओकाली दिइसकेपछि ल तिमी खाऊ भनेर बाबाले पृथ्वीनारायण शाहलाई भनेछ। भनिसकेपछि चाहिँ के भएछ भन्दाखेरि उसले चाहिँ त्यत्रो लट्टा जट्टा पालेको जोगी बाबाले चाहिँ खाएको विद्वान बाबाले खाएको चाहिँ जुन दही उसले चाहिँ अलिक घिन लागेछ होइन, खान मन लागेन, अलि उसलाई चाहिँ सुकेन भनौँ न, अलिकति मन भएन। त्यसपछि नखाइसकेपछि त्यो के गरे पछि खाएन। नखाएपछि के गरेछ भन्दाखेरि त्यो दही जुन हातमा थापेको दही चाहिँ पृथ्वीनारायण शाहको चाहिँ पाउमा परेछ। जुन खा भनेको जुन ओकाली दिएको दही पाउमा परेछ। पाउमा परिसकेपछि त्यो गोरखनाथ बाबाले के भनेको छ भने त्यो गुफामा, यदि तिमीले खाएको भए, मैले उकालेको दही यदि तिमीले खाएको भए तिमीले जहाँ जहाँ धावा बोल्थ्यो, तिमीले जहाँ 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 त्यो धावा बोल्थ्यो म यो राज्य लिन्छु भन्ने जुन धावा बोल्थ्यो त्यो सारा राज्य तिम्रो हुने थियो यदि खाएको भए। यदि तिमीले खाएनौ, नखाए पनि तिम्रो चाहिँ पाउमा पर्यो, यदि पाउमा परेको छ तर त्यस पाउमा परे पनि तिम्रो जहाँ जहाँ यो पाउ चाहिँ राज्य विस्तारको क्रममा चाहिँ युद्धको क्रममा जुन जुन ठाउँमा तिम्रो पाउ पुग्छ त्यो ठाउँ चाहिँ तिम्रो त्यो ठाउँ चाहिँ तिम्रो राज्य हुनेछ भनेर जुन वरदान दिएको चाहिँ पृथ्वीनारायण गोरखनाथ बाबाले चाहिँ त्यो गुफामा चाहिँ दिएको भन्ने चाहिँ हामी भने सुन्नमा आइन्छ।
भनेपछि त्यो खालको शक्ति चाहिँ पृथ्वीनारायण शाहलाई प्राप्त भएको थियो, त्यस कारणले उहाँले 2224 राज्य एकीकरण गर्न सफल हुनुभयो
हो, त्यही हो सर
है। एकातिर तपाईँको उहाँको आफ्नो कुल देवता काली भगवतीको आशीर्वाद, अर्को गोरखनाथ।
खास चाहिँ शाहवंशी राजाको इष्टदेवी कुलदेवी गोरखनाथ र गोरखकालीले नै इष्टदेवीको रूपमा चाहिँ मानेको हामीले देख्न सकिन्छ।
हजुर हजुर।
र त्यहाँ चाहिँ मैले भनिसकेँ अघि नै नित्य नैवेद्य दैनिक रूपमा हुन्छ। त्यहाँ चाहिँ प्रसादको रूपमा गोरखनाथ बाबालाई चाहिँ प्रसाद चढाउने जुन रोटको प्रसाद भन्ने चाहिँ चढाउने प्रचलन छ परम्परादेखि नै, परापूर्वकालदेखि नै। अनि त्यो बेलामा एउटा भुब्रे रोड भन्छ, दुई किसिमका रोड, एउटा ताई रोड। भुब्रे रोडहरू चाहिँ तपाईँको चामलको पिठोलाई भुब्रामा तताएर भनौँ न आगोको डामा राखेर गोरखनाथ भगवान्लाई प्रसादको रूपमा चाहिँ चढाउने प्रचलन छ। र अर्को ताई रोड भन्छ। ताई रोड चाहिँ तपाईँको कस्तो भन्दाखेरि घिउमा तपाईँको घिउमा चामलको पिठोलाई घिउमा त्यहाँ किसमिसहरू राखेर ल्वाङ, दालचिनी, अब चाहिँ चिनी होइन, नरिवलको परिकारहरू त्यहाँ बनाएर डल्ला बनाएर त्यो बाबाको नाभिसहित बनाएर त्यहाँ चढाउने प्रचलन आइछ। त्यस कारणले दुई किसिमका रोड छ, एउटा ताई रोड र एउटा भुब्रे रोड। त्यो बेलाको समयमा पृथ्वीनारायण शाहले राज्य केन्द्रको सन्दर्भमा ती गोरखनाथ बाबालाई जुन प्रसाद चढाउने र त्यो ताइरोड भनेको त तपाईँको 3 महिना 4 महिनासम्म पनि त्यो उपभोग गर्न सकिन्छ, नबिग्रिने खालको हुन्छ। त्यो कारणले त्यो बेलाको समय जब राज्य विस्तारको क्रममा चाहिँ पृथ्वीनारायण शाहले के भयो चाहिँ आफ्नो सेनाहरूलाई गोरखनाथ बाबालाई चाहिँ प्रसादको रूपमा त्यो ताइरोड चढाउने र त्यो चढाइसकेपछि त्यो प्रसादको रूपमा चाहिँ आफ्नो युद्धमा हुमिएका हाम्रा युद्धमा गएका सेनाहरूलाई चाहिँ त्यही प्रसाद खुवाएर जुन ताइरोड खुवाएर चाहिँ युद्ध गरेको भन्ने पनि भनाइ छ।
त्यसो गरेपछि हार्न नपर्ने,
हार सकेसम्म चाहिँ प्रायः चाहिँ कतिपय इतिहासमा त नुवाकोटमा नै दोस्रोचोटि भने जस्तो छ होइन।
तपाईँ हार व्यवहार त इतिहासमा हामीले बुझ्दै गर्दा त्यो किर्तिपुरको लडाइँ चाहिँ तपाईँको तेस्रोचोटि लड्नु परेको कार्य, अन्त त एकैचोटिमा लडेर जित्नु भएको थियो नि होइन, त्यो इतिहास छ नि त। यो दरबार चाहिँ राम शाहले बनाउनु भएको।
यो चाहिँ पहिला सुरुमा यहाँ खड्का मगर राजाले राज्य सञ्चालन गर्थे।
हजुर।
सुरु इतिहास हेर्दाखेरि खड्का मगर राजाले चाहिँ यो राज्य सञ्चालन, यहाँ तिनवटा कोट छ, यो एउटा माझकोट भन्छ, त्यसलाई उपल्लो कोट भन्छ, तल्लोकोलाई चाहिँ तल्लो कोट भन्छ।
हजुर।
त्यस कारण यो कोटमा चाहिँ खड्का मगर राजाले शासन सञ्चालन गरेका थिए भन्ने चाहिँ भनाइ चाहिँ पाइन्छ। जब त्यो लिगलिग कोट भन्ने सुन्नुभएको छ, लमजुङको राजा यशोवर्मा शाहका छोरा नरहरि शाह र द्रव्य शाह थिए।
हजुर।
नरहरि शाह त लमजुङको चाहिँ स्वतः राजा हुने भए, द्रव्य शाह त कान्छो छोरो, अब राजा हुने सम्भावना भएन। नभइसकेपछि तपाईँको के गर्यो भने नभइसकेपछि उसलाई पनि अलिकता उसलाई चाहिँ एउटा राइनास्टार, लमजुङको एउटा राइनास्टार भन्ने क्षेत्रमा प्रशासनिक क्षेत्र हेर्नको लागि, रेखदेख गर्नको लागि द्रव्य शाहलाई चाहिँ यशोवर्मा शाहले चाहिँ खटाएको रहेछ। खटाउँदाखेरि के भयो चाहिँ खटाइसकेपछि उहाँलाई पनि गोरखनाथ बाबाले त्यो राइनास्टारमा चाहिँ द्रव्य शाहलाई पनि आशीर्वाद दिएको चाहिँ भनाइ छ। त्यो बेलामा चाहिँ जब गोठमा चाहिँ उहाँलाई त्यो क्षेत्र हेर्नको लागि, प्रशासनिक क्षेत्र हेर्न, राइनास्टार क्षेत्र प्रशासनिक क्षेत्र हेर्नको लागि खटाइएको र त्यो बेलामा पनि उहाँलाई पनि अलिकति के भयो, दाइ त स्वतः लमजुङको राजा हुने भइहाल्यो नरहरि शाह त, अब मलाई म पनि कुनै ठाउँको एउटा राजा भएर चाहिँ राज्य सञ्चालन गर्ने चाहिँ जुन उहाँलाई चाहिँ अठोट जागेछ। जागिसकेपछि त्यो लिगलीकोट भन्ने ठाउँ छ, गोर्खाको एउटा लिगलीकोट भन्ने ठाउँ छ, त्यो ठाउँमा चाहिँ तपाईँको घले मगर राजाहरूले राज्य सञ्चालन गरे 15औँ शताब्दीमा। त्यहाँ चाहिँ के थियो भन्दा नि जो चाहिँ चेपे नदीको किनारबाट चाहिँ विजय हरेक बडा दसैँको विजय दशमीको दिन चाहिँ त्यहाँको राजा छान्ने परम्परा रहेछ। त्यो बेलामा चाहिँ के थियो भन्दा राजा छान्ने परम्परा चाहिँ कस्तो छ रहेछ त्यहाँको नीति नियम भन्दाखेरि जो चेपे नदी किनारबाट दौडेर चाहिँ कोटमा पुग्छ त्यो नै त्यो एक वर्षको राजा हुने चाहिँ परम्परा रहेछ। त्यो बेलाको समयमा चाहिँ द्रव्य शाहले पनि अलिकता जब त्यहाँ घले मगर राजाहरू त विजय दशमी दिन बडा दसैँ विजय दशमी राजा छान्ने प्रक्रियामा तामझामका साथ चाहिँ उहाँहरू चाहिँ अब घले मगर राजा चाहिँ राजा छान्ने प्रक्रिया चाहिँ भइरहेको थियो, अब मेला लागिरहेको थियो। त्यही बेलामा चाहिँ द्रव्य शाहले आफ्नो अलिकति सेना विस्तार गरेर अनि सेना विस्तार गरेर त्यो बेलाको समयमा जुन घले मगर राजाले चाहिँ जुन दौडिने प्रक्रिया भइरहेको थियो त्यही मौका छोपेर उहाँले चाहिँ घले मगर राजालाई चाहिँ परास्त गरेर 15औँ शताब्दी समथिङ समयमा चाहिँ त्यो द्रव्य शाह चाहिँ कहाँ भयो, लिगलीकोटको राजा भएका थिए। अब राजा जब चाहिँ उसको चाहिँ इच्छा र आकाङ्क्षा त बढ्ने भयो, अब कान्छो भाइ भएको कारणले उसले राज्य सञ्चालन गर्न नपाउने उहाँकै दृढ इच्छाका साथ चाहिँ लिगलीकोट विजय प्राप्त गरिसकेपछि लिगलीकोटको राजा भइसक्यो। अब फेरि म अझै अन्य ठाउँहरू चाहिँ राज्य विस्तार गर्न चाहन्छु भन्ने उद्देश्यको साथ सैनिक सुदृढीकरणहरू चाहिँ आर्थिक सैनिक सुदृढीकरण क्रममा चाहिँ लागिसकेपछि त्यो बेलाको समय चाहिँ गोर्खामा चाहिँ खड्का मगर राजा चाहिँ ले राज्य सञ्चालन गर्थे भन्छन्। अब इतिहासमा कतिको सत्यता हुन्, खड्का मगर राजाको राज्य व्यवस्था सञ्चालनको जुन राजा प्रशासनिक कुराहरू त्यति राम्रो थिएन, राज्य व्यवस्था सञ्चालनको विषय राम्रो थिएन। त्यो कारणले गर्दाखेरि यहाँको भाइ भारदालाई पनि मन परेको थिएन। जुन इतिहासमा हेर्दै पाँडे, पन्त, अर्याल, बोरा भन्ने जुन सुन्नु भएको छ नि, उहाँहरूलाई चाहिँ त्यो बुझ्नु नभएको कारणले गर्दाखेरि उहाँसित फेरि अलिकता फेरि यहाँ कुटनीतिक हिसाबले यहाँको भारदारले हाम्रो ठाउँको चाहिँ गोर्खाको चाहिँ राजा भइदिनु पर्यो भनेर चाहिँ उहाँ फेरि त्यहाँ साँठगाँठ चाहिँ लिगलीकोटमा जुन राजा भयो द्रव्य शाह थियो नि, उहाँसित चाहिँ साँठगाँठ राख्न थालेछ। आइसकेपछि उहाँले त्यही साँठगाँठ र यहाँकै भनौँ न भाइ भारदाको सल्लाह अनुसार तपाईँ हाम्रो गोर्खाको राजा भइदिनु पर्यो भनिसकेपछि द्रव्य शाहले 1616 समथिङ त्यस्तै भाद्र कृष्ण औँसीको दिन चाहिँ भाद्र 25 समथिङ कृष्ण औँसीको दिन 1616 मा चाहिँ के गरे चाहिँ यहाँ गोर्खाका राजा जुन खड्का मगर राजालाई, माझकोटको खड्का मगर राजालाई चाहिँ अब युद्धबाट चाहिँ उहाँलाई चाहिँ यो परास्त गरेर अनि त्यो बेलादेखि नै द्रव्य शाह चाहिँ गोर्खा यो माझकोटको चाहिँ राजा भएको भन्ने चाहिँ भनाइ छ।
जस्तो यहाँ पूजा गर्न आउनेले चाहिँ खास गरी के के लिएर आउनुपर्छ?
पूजा त तपाईँको पूजा ल्याउनु त अब आफ्नो मैले बलिको हिसाबले गर्दा राँगो, बोका, भेडा खास त कालीलाई चाहिने त्यही हो। अनि खालि गोविन्दको बलिहरू पनि बढी हुन्छन्। अनि त्यस कारणले अहिले भक्तजनले त प्रायः गरी सहज रूपमा चाहिँ अहिले त नरिवलहरूको चाहिँ काँचो नरिवलहरू ल्याएर चाहिँ बलिको रूपमा चाहिँ उहाँहरूले पनि अब चढाएका हुन्छन्। कतिपय भक्तजनहरू त बलि नगर्ने किसिमका हुन्छन्, उहाँहरूले चाहिँ नरिवलको चाहिँ प्रसाद ल्याएर चाहिँ यहाँ चाहिँ बलिहरू दिन काँचो नरिवल ल्याएर चाहिँ फुटाउने प्रचलन गर्छन्। र यसमा खास चाहिँ यहाँ पूजाको विधि हिसाबले हेर्ने हो भने चाहिँ यहाँ त विशेष प्रकारको दसैँमा विशेष प्रकारको पूजाहरू हुन्छ। नेपाल सरकारबाट पहिला पहिला चाहिँ यहाँ चाहिँ तपाईँको बडा दसैँमा 81वटा राँगो त हाम्रो यही मौलामा काटिन्थ्यो, 146 48वटा चाहिँ बोकाहरू काटिन्थ्यो। यो चाहिँ सबै नेपाल सरकारबाट चाहिँ पहिला चाहिँ अघि नै मैले हजुरलाई भने हरेक थुमथुमबाट चाहिँ परम्परा थियो, त्यो अनुसार सञ्चालन भएको थियो। जब यो राजनीति परिवर्तनले गर्दाखेरि अब ती कुराहरू चाहिँ अलिक अलिक जुन अब चाहिँ अलिकता ती राजनीति परिवर्तन कारणले गर्दा अलिकता त्यो किसिमको व्यवस्था सञ्चालन गर्दा गाह्रो भयो नि, र तपाईँले चाहिँ थुमबाट चाहिँ यति चिज ल्याउनु पर्छ भने अलिकता सहज भएन। त्यो कारणले गर्दाखेरि नेपाल सरकारले के गर्यो भने वर्षभरिको गोर्खा दरबारबाट सञ्चालन हुने ऐतिहासिक धार्मिक परम्परा चाहिँ जुन छ त्यसको लागि चाहिँ नेपाल सरकारबाट चाहिँ बजेट विनियोजन गर्ने चाहिँ विगत धेरै वर्ष पहिलादेखि नै सञ्चालन हुँदै आएर यहाँको परम्परा चाहिँ धानिँदै आएको छ। तर अहिलेको परिवेशमा हेर्दाखेरि अब चाहिँ 62-63 जनआन्दोलनपछि पनि यहाँ चट्टै यहाँ तपाईँको जुन आउनुपर्ने जुन विधि र विधानअनुसार सञ्चालन हुने पूजाआजाको लागि चाहिने सामग्रीहरू चाहिँ बजेट अभावको कारणले गर्दा पर्याप्त मात्रामा चाहिँ सहज रूपमा हामीले चाहिँ परम्परादेखि चलिआएको चाहिँ पूजा विधिहरू चाहिँ सहज रूपमा हामीले सञ्चालन गर्न चाहिँ सकिरहेको छैनौँ। 62-63 आन्दोलन 50% बजेट घट्यो, त्यो कारणले गर्दाखेरि अलिकति हामीले चाहिँ यहीँ हामीले भित्र अन्त्य उसमा चाहिँ गरिराखेका छौँ, बलिको रूपमा चाहिँ कटौती भएको छ। अनि अहिले त झन् अहिलेको परिवेशमा हेर्दा झन् अहिलेको यो आर्थिक वर्षभन्दा यो आगामी आर्थिक वर्ष अस्ति भर्खर म त्यो रेड बुकमा हेर्दाखेरि अलिकति झन् न्यून भएको रकम हाल्दैछ। अब कसरी सञ्चालन गर्ने यहाँको परम्परा र यहाँको इतिहासलाई जुन सिङ्गो नेपालको इतिहास बोकेको जुन गोर्खा दरबार ऐतिहासिक र धार्मिक परम्परा बोकेको त्यो गोर्खा दरबारको इतिहासलाई चाहिँ संरक्षण गर्नको लागि चाहिँ अलिकता नेपाल सरकार सम्बन्धित निकायबाट चाहिँ अलिकता यहाँको संस्कारलाई संरक्षण गर्नलाई पछिल्लो पिँढीहरूलाई पनि यहाँ 400 वर्षदेखिको इतिहासलाई र यहाँको परम्परालाई चाहिँ जस्ताको तस्तै र निरन्तरता र जीवन्तता दिनको लागि चाहिँ अलिकता नेपाल सरकारले चाहिँ अलिकति विशेष रूपमा चाहिँ हेर्नुपर्ने चाहिँ आवश्यक चाहिँ देखिन्छ।